हेलो गाइज, एनदर डे अनि एनदर भ्लगमा स्वागत छ। सो आज चाहिँ स्वागत भन्दा पनि एकदम खुसी लागिरहेछ होइन। बिहान बिहानै अब मनमा पीडा त छ, अब यताउता होइन, विदेशमा आएको तनाव, विदेशको कामदेखि अनि अब फ्यामिलीदेखि टाढा धेरै समस्याहरू, आफ्नै प्रब्लम, पर्सनल प्रब्लमहरू धेरै छ। तर पनि बिहान बिहानै उठेर सोसियल मिडिया खोल्ने बित्तिकै चाहिँ होइन, रवि लामिछाने र बालेन शाह मिले भनेर सम्झौता पत्र हस्ताक्षर गरे, मिले, अब सँगै जाने भनेर एउटा हस्तक्षेप गरेका रहेछन् होइन हाम्रा ठुल्ठुला महान व्यक्तिहरूले। सो यो भनेको ठुलो विदेशमा हुनेहरूको लागि त एकदम ठुलो नै कुरो हो, किन भन्दाखेरि हामीलाई सिर्फ चाहियो त हाम्रो देश राम्रो बनोस् होइन, हाम्रो लङ टाइम चाहिँ विदेश ठाउँमा बस्न नपरोस्, चाँडै नेपाल फर्केर केही गर्न सकौँ भन्ने एउटा सबैजना नेपालीहरूको हुन्छ, आश हुन्छ होइन। सो त्यही अनुरूप नै अब विदेशमा बस्नेहरूले चाहेकै रवि लामिछाने, बालेन अब सबै मिलेर सँगै काम गरेर सहकार्य गरेर चाहिँ देश बनाउन् भन्ने सबैको चाहना थियो र पनि अनि दुईजना यस बिहान बिहान उठेको दुईजना मिल्नु भयो अरे भनेर न्युज आयो। सो त्यो सुन्दा चाहिँ एकदम खुसी लाग्यो। अनि चाहिँ अब चाहिँ हामी जनताहरूले पनि सोच्नुपर्ने छ होइन। अब चाहिँ हाम्रो देशको बारेमा चाहिँ हाम्रो पार्टीको झोले झोले भनेर हिँड्ने होइन कि राम्रो मान्छे अनि राम्रो गर्ने मान्छेलाई उठाउने, जिताउने, अनि त्यसपछि अब पहिला कस्तो थियो र अब कस्तो गराउने भन्ने चाहिँ सब हाम्रो हातमा छ होइन। सो अब चाहिँ हामीले धेरै बुझ्नु, अब नेताहरू मिलिसके, अब भनेको मिल्ने जनताहरू, अब हामी जनताहरू मिलेपछि हाम्रो देश बन्नलाई कसैले रोक्दैन, सर्ट टाइममै बन्न सक्छ होइन। सो अब चाहिँ हामीले आफ्नो फ्यामिली वरपर छरछिमेक गाउँ समाज सबैलाई चाहिँ राम्रो सल्लाह दिएर होइन, सो विदेशमा हुने अथवा पढे लेखेका मान्छेहरूले सल्लाह दिएर चाहिँ गर्नुपर्छ। सो मैले पनि मेरो घर अब कुरा गरिसकेँ। अनि बाआमा मेरो अब मैले जे भन्नु हुन्छ छोरा तिमीहरूले अब सबै पढे लेखेका सबै बुझेका भनिसक्नु भएको छ होइन। सो यस्तै गरेर सबैले भनौँ भन्न चाहन्छु। अनि आजको दिन चाहिँ बहुत चङ्गा रमाइलो खुसी लागिरहेछ। अब पर्सनल प्रब्लमहरू छ तर पनि देशको बारेमा नयाँ कुरा सुन्दाखेरि होइन, देश अब केही नयाँ देशमै केही गर्न सकिन्छ कि भन्ने एउटा वातावरण बन्छ कि भन्ने आशको एउटा सानो सुरुवात हुन गइरहेको छ होइन। सो त्यो सुन्नु एकदम खुसी लाग्छ। विदेशमा म लास्ट बिहान उठ्न बहुत झ्याउ लाग्छ। कोरियामा आएदेखि चाहिँ बिहान उठ्दाखेरि झ्याउ लाग्ने हुन्छ नि, काम गर्न जान पर्ने यो तनाव भए पनि, तर आज उठेर सोसियल मिडिया खोल्ने बित्तिकै त्यस्तो न्युज आउँदा एकदम खुसी लागिरहेछ। सो म मात्र होइन होला, विदेशमा हुने धेरै दाजुभाइहरू दिदीबहिनीहरू खुसी हुनुहुन्छ होला। सो अब चाहिँ हाम्रो टाइम आएको छ होइन, सबजना मिलेर चाहिँ अब हामीले हाम्रो फ्यामिलीहरूलाई चाहिँ सम्झाउँ अनि राइट टाइममा राइट ठाउँमा भोट दिन भनौँ होइन। अब हामीले चाहिँ हाम्रो बाआमा गाउँ समाजलाई चाहिँ अब सचेतना गराउनु पर्ने जरुरी छ। अरू अब त्यति गाउँ समाज सचेतना भयो भने हाम्रो देश यत्तिकै समय अनुरूप केही वर्षपछि भइहाल्छ होइन। सो अब चाहिँ सबैजना एकजुट भएर लाग्नुपर्छ। सबैजना अब बाआमा आफ्नो गाउँ समाजमा चाहिँ राम्रो एउटा वातावरण मिलाएर सबैजनालाई सचेत बनाउनको लागि लागु परौँ भन्न चाहन्छु। एकदम खुसी लागिरहेछ है मलाई चाहिँ। सो स्पेसली जे होस् अब केही हुन्छ कि नेपालमा होइन, कोरियामा आएको 3 वर्ष भयो, लङ टर्म बस्नु पर्दैन कि सायद 4-5 वर्ष, 5 वर्ष 6 वर्षमै नेपाल फर्किन पर्छ कि जस्तो खुसी लागिरहेछ मलाई पनि होइन। विदेश ठाउँमा काम गर्न कम त गाह्रो हुन्छ होइन। सो अब राम्रो माहौल बन्यो भने नेपालमै शान्ति न जे होस् शान्ति नै नेपालमै गर्ने सोच चाहिँ मेरोमा नि थोट आइसकेको, मेरो दिमागमा थिएन कि मेरोमा नि आइसक्यो होइन। सो अब चाहिँ त्यही भएर सबैजनाले र आफ्नो परिवारलाई सम्झाएर सही ठाउँमा सही तरिकाले भोट गर्नलाई सबैजनालाई भनौँ है। म अझै सुत्नुभयो तपाईँ? देशमा कति खुसियाली के भइसक्यो तपाईँ सुत्ने?
ए बालेन।
ल बधाई छ तपाईँलाई, सबैले चाहेको होइन बालेन रवि मिलुन् होइन। कस्तो लागेर के भन्न चाहनुहुन्छ?
जिताउन पर्छ अब।
जसरी पनि जिताउनु पर्यो।
प्रधानमन्त्री बनाउनु पर्छ।
अब चाहिँ भनेर हुन तपाईँले आफ्नो घर सम्झाउनु पर्यो है दाइ।
सबैले अब स्वतन्त्र।
स्वतन्त्र सब हो नि, ढुक्क हो नि। ल दाइले सम्झाउनु सक्नु भएछ। सो पालो चाहिँ सुरुवात गरौँ सबैजनाले। रवि र बालेन शाह मिले, बधाई छ।
ल गुड, ल बधाई छ। ल बधाई छ, ल बधाई।
के भन्न चाहनुहुन्छ हाम्रो रवि र बालेन शाह मिले होइन?
अब चाहिँ यो देशमा चाहिँ स्वतन्त्रहरूले चाहिँ एउटा राम्रो खालको चाहिँ माहौल ल्याएर चुनावमा अगाडि बढ्यो भने बहुमत ल्याउँछन् र देश चलाउँछन्।
दाइ अब चाहिँ हामी बोल्ने मात्र होइन, हाम्रो फ्यामिलीलाई पनि सम्झाउनु पर्यो। के भन्न चाहनुहुन्छ फ्यामिलीलाई?
हस् हस्, म चाहिँ मेरो फ्यामिलीलाई म चाहिँ अब घन्टीमा भोट हाल भन्छु।
भन्नुहुन्छ नि दाइ।
हस्।
अब परिवर्तन भनेको हामीले ल्याउने हो किन दाइ?
ल हस् हस्, हो हो, हामी
अब नेता मिलिसके, अब भनेको जनता हामी हो नि, हामीले अब आफ्नो फ्यामिलीलाई सम्झाउने।
सम्झाउने, भोट घन्टीमा हाल भन्ने।
तपाईँ एकदम एजुकेटेड मान्छे, गाउँतिर पनि गाउँ समाजमै सबैलाई राम्रो सल्लाह सुझाव दिनु होला भन्न चाहन्छु होइन।
हस्।
हामीलाई हाम्रो होस्टेलमा नि यति मिलाएर होइन, हँसिलो मजिलो मिलेर जानुपर्छ भन्ने मान्छे होइन। अब हजुरले नि गाउँ समाजमा मिलेर जानुपर्छ अनि सबैलाई सन्देश दिनु होला, कल फोन गरेर होइन, विदेशमा हुनुहुन्छ।
हस्, म त्यही भन्छु।
खुसी लागिरह नि दाइ, म खुसी बिहान बिहान आज छुट्टीको दिन हो।
सब एकदम एकदम म खुसी छु होइन। अब देशमा चाहिँ पुरानो दलहरूले चाहिँ खासै राम्रो काम गर्न नसकेको अवस्थामा अहिलेका युवाहरू चाहिँ, युवा पिँढीहरू चाहिँ एकताबद्ध भएर जुन किसिमको काम गर्न होइन, जुन किसिमको चाहिँ लक्ष्य लिएर उहाँहरूले जुन एकता गर्न खोज्नु भएको छ त्यो एकदम सही छ। र उहाँहरूले गरेको एकताबाट नै देशले अब आमूल परिवर्तन आउँछ भन्ने कुरा म पूर्ण रूपमा विश्वस्त छु।
धन्यवाद दाजु, म त खुसी लागिरहेको छ, एकदम खुसी छु दाइ, सबैलाई सोध्दै हिँडिरहेको छु।
ल हस् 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 ल
अब चाहिँ अब हाम्रो पालो भनेको गाउँ समाजमा हामीले भन्ने हो, बुझ्नु होला है।
ल हस्
अब गाउँ समाजमा राम्रो जानकारी दिनु होला। ल सुत्नु दाइ है त, डिस्टर्ब गरेँ तर खुसी हुनुहुन्छ नि होइन दाइ?
ल हस् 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 एकदम खुसी छु म।
ल बधाई छ दाजु, थाहा पाउनु भएन न्युज, रवि लामिछाने र बालेन शाह मिले, एकदम खुसी लागिरहेछ मलाई।
किन के न्युज? ए, त्यो त थाहा पाएन, बिहान हेरेँ नि त।
अनि हजुरलाई कस्तो लागिरह?
मलाई पनि खुसी नै लाग्यो भाइ, जस खुसी नै लाग्यो। अब नयाँ परिवर्तन हुन्छ कि के। पहिला त अब रवि जेलमा हुँदा ननिस्किँदासम्म अलि विश्वासै थिएन। अहिले चाहिँ निस्किएर ट्याक्क दुइटा बालेन र मिलेर सहमति भयो के अरे होइन। अब युवाहरूलाई चाहिँ केही थप सुविधा राम्रो हुन्छ कि नेपालमा।
अनि अब हामी त तपाईँ हामी त बुझ्ने भयो, घर परिवारलाई पनि बुझाउनु पर्यो होइन। घर परिवारलाई कसरी बुझाउने कुरा गर्दै हुनुहुन्छ त, बुझाउने तपाईँको?
घर परिवारलाई त मैले चाहिँ अब घन्टीमै भोट हाल्न भन्छु अहिले चाहिँ। अब पहिला चाहिँ भयो नि, अब पहिला त अब खासै सक्रिय भएर त्यस्तो हामी त त्यस्तो खासै राजनीति बुझ्ने अब त्यस्तो त भइएन कि अहिले जे होस् अब हामी आफ्नो हिसाबले गर्दा पनि अब विदेशमा त्यही त दुःख गरेको सम्झिँदा अब भावी पुस्ताले त्यस्तो दुःख भोग्न नपरोस् भनेर अब परिवर्तन, ठुलो परिवर्तन होस् भन्ने चाहिन्छ।
हजुर, विदेशमा यसरी दुःख गर्नुपर्दा
अब त्यसको लागि अब घर परिवारलाई नै आफूले सचेत गराएर यस्तोमा राख्नु, पहिला पुराना पार्टीलाई छोडेर नयाँ अब यसमा अहिले चाहिँ मतदान गर्नुपर्छ भन्ने तरिकाले बुझाउनु पर्ने छ सबैले।
घर परिवार मात्र होइन कि गाउँ समाजमा नि फोन गरेर अब होइन, अलिक पढे लेखेकालाई फोन गरेर सम्झाउनु पर्यो दाइ।
हो, पर्यो नि भाइ एकदम।
के छ त्यस्तो विचार तपाईँको, गाउँ समाजलाई फोन गरेर गर्नु?
अब गाउँ समाजमा त सबैलाई मिलाउन त नसकिएला, जे होस् आफूले मन खाएका अब यसरी भन्न सक्नेलाई अब आफ्नो विचार व्यक्त गरेर अब त्यतातिर ढल्काउने यसो मिलाउन पर्ला।
मन खाएका मान्छेहरू, सक्दा मान्छेहरू बिहान बिहानै उठ्दाखेरि कति राम्रो न्युज सुन्न पायो विदेशको ठाउँमा होइन। हामी त कति दुःख गर्नुपर्छ, यति दुःख गरेर पनि नेपाल पठाउँदा नेपालमै सुख छैन, नेपालमा बस्नेलाई सुख छैन नि त, हामीलाई पनि दुःख छैन, तर विदेशको ठाउँमा यति राम्रो सुन्दाखेरि कति राम्रो मजा आइरह आजको न्युजले, एउटा न्युजले भोलि होइन परिवर्तन, अझै परिवर्तन हुँदा झन् कस्तो हुँदा।
हो एकदम हो। न्युजले चाहिँ आएको जे होस् अब काम कस्तो गर्छन् भन्ने कुरो अब होइन। त्यही त नि, अहिले त सहमति मात्रै हो। अब जितेर फेरि रासोपाले धेरै सिट ल्याएर ट्याक्क गएर अब बालेन चाहिँ प्रधानमन्त्री भएर देख्न पाएर होइन, सट्ट अब मिसो मिलाएर गरिहाल्ने राम्रो होला के अब।
अनि हामी किन कोरिया धेरै वर्ष बसिन्छ र होइन।
त्यही त हो एकदम भावी पुस्तालाई राम्रो होस् सबभन्दा। अब हामीले त दुःखै पाइयो, अब हामीले चाहिँ दुःख भन्दा नि अब अर्का देशमा आएर पसिना बगाएर केही कमाएर आफ्नो ठाउँमा गर्नलाई हो।
अनि हामी
जे होस् अब पछि भावी पुस्तालाई राम्रो होस्, आफ्नै देशमा केही गर्ने अवसर मिलोस् कि पछि प्रणाली चाहिँ राम्रो होस्। अहिले
घर परिवारलाई सम्झाउनु, अब टक्क मैले सम्झाइसकेँ, हाम्रो दाइहरूले सम्झाइसक्नु भयो होइन। घर परिवारलाई सम्झाएपछि सब ठिक हुन्छ क्या दाइ,
यहाँ सबै विदेशमा भएका नि एकजुट भएर सबैले त्यस्तो गरियो भने राम्रो हुन्छ नि त।
राम्रो हुन्छ के, राम्रोको लागि सुरुवात हुँदैछ, राम्रो हुन्छ होइन।
हो
सो गाइज हजुरहरूले पनि होइन आफ्नो घर परिवार छेउमा गाउँ समाजमा कसैलाई न्युज थाहा छैन यस्तो बारेमा होइन, यस्तो सँगै हिँडेछन् भने होइन, सँगै पार्टी थाहा छैन नि धेरैलाई न्युज, त्यो चाहिँ न्युजहरू सुनाउनु होला भन्न चाहन्छु, सबैलाई भन्नु होला, ताकि भोलि बिहान चाहिँ होइन, अहिले लिएको सानो स्टेपले भोलि बिहान चाहिँ हामी आउने पुस्ताहरूलाई चाहिँ दुःख नहोस्, हामीले त पाएर विदेश आइयो आइयो अरूलाई दुःख नपरोस्, नेपालमै अवसर मिलोस् होइन।
हो एकदम हो।
सो अहिलेबाट ढिलो नगर्नुहोस्, आजैबाट भिडियो हेरेपछि आजैबाट सुरुवात गर्नुहोस् भन्न चाहन्छु म त सबैजनालाई है त।
हामी चाहिँ एकदम धेरै खुसी छौँ। यो खुसी चाहिँ फेरि दुःखमा परिणत नहोस् त्यही होइन, यो एकदम राम्रो होस् हाम्रो चाहिँ त्यही।
नहोस् होइन, हो। सो त्यही भएर यसको लागि चाहिँ तपाईँले आफ्नो गाउँ समाज सबैलाई भन्नुपर्छ।
अब पहिला पहिला चाहिँ अब जुन जोगी आयो नि कानै चिरेका भने जस्तो हुन्थ्यो, अबकोले त राम्रो गर्छन् कि भन्ने हामीलाई आश लागेको धेरै त्यही हो।
हो, आश यो आशलाई हामीले चाहिँ विश्वासमा परिणत गर्नको लागि चाहिँ तपाईँहरूले पनि आफ्नो गाउँ समाजमा भन्नुपर्ने हुन्छ। आजै ढिलो नगरिकन भन्नु होला है त, छिटो छिटो। भाइ नेपालमा रवि लामिछाने र बालेन शाह मिले होइन, मिलेर सँगै अब देश बनाउने तरिकाले सहमति भयो, अब चाहिँ के भन्न चाहन्छ?
जय घन्टी, सबै घन्टीमा भोट हालौँ र देश बनाउनुपर्छ सबैजना मिलेर, त्यति हो। अब
गाउँ समाजको लागि के भन्न तिम्रो गाउँ वरिपरि?
सबै हाम्रो उताको पनि सबै घन्टीमा भोट हालौँ र नयाँ आएकोलाई अगाडि बढाउँ, त्यही हो।
हस् त, त्यही त तिम्रो सल्लाह सुझाव तिम्रो गाउँकोले बुझुन् होइन, र घन्टीलाई भोट दिउन्, जितुन्। तिम्रो बोलीको धेरै इज्जत छ, सायद तिम्रो भनेको मान्छ सब गाउँको समाजले होइन।
बालेन दाइ लभ you.
भाइ बालेन दा I love you अरे। सब खुसी, सबै खुसी छन् के फाइनली होइन। सो जनताले चाहेकै यही हो कि सबै खुसी छन् गाइस। सो त्यही भएर चाहिँ अहिलेको भोट भनेको सबैले सो बालेन र रवि लामिछानेलाई है त, बालेन र रवि लामिछानेको लागि है त। कस्तो लागिरहेछ तपाईँलाई रवि र बालेन सँगै मिलेर होइन, अब सँगै मिलेर अगाडि जाने भनेर हस्ताक्षर पनि गरिसक्यो, के भन्न चाहनुहुन्छ?
अब हेरौँ, अब यी बुढाहरूले धेरै दिनदेखि राजनीति पनि गरेन होइन। बुढाहरूले खासै हामीले यत्रो दिन विश्वास गरेर हाम्रो जुन अब अग्रजहरू हुनुहुन्थ्यो उहाँले नै सपोर्ट गरेर यत्रो वर्ष देशमा राजनीतिको गर्नुभयो, तर देशलाई खासै राम्रो अवस्थामा पुर्याउन सकेन, देशको उन्नति भएन होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अझै पनि वैदेशिक रोजगारमा धेरै आइरहेछन्, विदेश धाउनु पर्नेछ होइन। राम्रो शिक्षा दीक्षा लिएर पनि मान्छेहरू नेपालमा राम्रो अवस्थाको जबहरू पाइरहेको छैन, देशको स्थिति राम्रो छैन, अझै मान्छे विदेश जानलाई धेरै नै गइरहेछन् विदेशतिर होइन। अब म चाहन्छु यस्ता पढे लेखेका राम्रा सोच भएका होइन, जस्तै बालेन, रवि, कुलमान है त, यस्ता मान्छेहरू हाम्रो देशका प्रतिनिधित्व गरून् भने अबका केही दिनमा हाम्रो देशको राजनीतिक आर्थिक सबै मुहार फेरिन्छ भन्ने विश्वास लागेको छ होइन। अब यो युवाहरूले गर्दा यदि हाम्रो देशमा राजनीतिक अवस्थाहरू स्थिर भएर शान्ति सुशासन हरेक कुरा कायम भयो भने हामीले हाम्रै देशमा रोजगारी सिर्जना गरिसक्नु भने हाम्रो देश पनि माथि लाग्छन् है त। यो विश्वासको साथ एकचोटिलाई भए पनि हामी सबै नेपाली दाजुभाइले है त रवि, बालेन, कुलमान जस्ता है त उच्च सोच भएका उच्च शिक्षा हासिल गरेका व्यक्तिहरूलाई एकचोटि हेरौँ। सबै नेपाली दाजुभाइ आमा दिदी बहिनीहरूसँग विनम्र अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। एकचोटि चाहिँ उहाँहरूले हेरौँ।
अनि तपाईँले फ्यामिलीलाई चाहिँ के भन्नुभएको छ, गाउँ समाजमा के भन्नुहुन्छ अब चाहिँ?
अब हाम्रो गाउँ समाजमा पुरानो दलहरूलाई धेरैचोटि हेर्नुभयो हजुरहरूले होइन, एकचोटिलाई चाहिँ अब रवि बालेनलाई चाहिँ हेर्नुहोला सबैजनालाई है त। विनम्र अनुरोध गर्दैछु, यस्ता सोच भएका सायद अहिलेसम्म हाम्रो नेपालमा कुनै नेताहरू आएको छैनन्। उहाँहरूको सोच एकदमै राम्रो छ है त, देश एकदमै राम्रो स्थितिमा लानुहुन्छ भन्ने विश्वस्त छौँ। त्यही भएर एकचोटि अब यो नयाँहरूलाई हेरौँ है त, पुरानो बुढाहरूलाई धेरै हेऱ्यौँ, अब यो 84 कटिसकेकोहरूलाई फालेर नयाँ युवा नयाँ जनशक्तिको उ गरौँ है त। हस् त, धन्यवाद।
सो दाइले पनि भनिसक्नुभयो होइन। सो हाम्रो लागि, हाम्रो देशको लागि अहिलेको यो समयमा उत्तम भनेकै बालेन र रवि हुन् होइन। सो सबैजनाले सपोर्ट गरौँ अनि आफ्नो गाउँ समाजमा सबैलाई भनौँ भन्न चाहन्छु। सो यति भन्दै हामी विदेशमा बस्ने वैदेशिक रोजगारको लागि आएका हाम्रो नेपाली दाजुहरूको कुरा यति नै छ। अब रह्यो सोच्ने पालो भनेको नेपालमा हुने दाजुभाइ दिदी हाम्रै आमा बुवाको होइन। सो सही ठाउँमा भोट गरौँ अनि सही ठाउँमा भोट गरौँ र सही देशलाई सही तरिकाले सही बाटोतिर लैजाउँ, चिनौँ होइन, नेतृत्व गर्ने व्यक्तिलाई चिनौँ भन्न चाहन्छु।
नेतृत्व गर्ने व्यक्ति चिनौँ।
अनि यस्तै भिडियोहरू त अझै सन्देशमूलक भिडियोहरू आउनु नै छ। अहिलेको लागि बाई गाइज, अनि भोलि फेरि नयाँ भिडियो लिएर भेट हुने नै छ। अहिलेको लागि bye guys, love you guys, love you Nepal, जय घन्टी है त। यो चाहिँ जय रवि, जय बालेन।